गरेका थियौँ। त्यति बेला गाउँमा जहाँ समस्या पर्यो, अन्याय अत्याचार, अब यो अहिले आएको जस्तै चाहिँ लैङ्गिक हिंसाको कुराहरू हुँदाखेरि हामीले त्यति बेला त्यहाँकै जम्मै जनतालाई, छिमेकलाई, टोल छिमेकका मान्छेलाई एक ठाउँ राखेर के हो त यो, कसले अन्याय गर्यो त भन्ने हिसाबले त्यहीँबाट समस्याहरू हल हुने गरी हामीले केही मुद्दाहरूको प्र्याक्टिस पनि गरेका थियौँ। यद्यपि पछि आन्दोलन एउटा उत्कर्षमा पुग्यो र त्यसको अन्त्य पनि भयो र त्यो हुने क्रममा सङ्घीयता प्राप्त पनि भयो। त्यस पछाडि बनेको संविधानमा यो कुराहरू एडजस्ट गर्दाखेरि तल्लो वर्गका जनताले सहज तरिकाले न्याय पाउन्, व्यवहारिक न्याय पनि निरूपण होस् भन्ने हिसाबले यो एडजस्ट गरेको जस्तो मलाई लाग्छ। त्यही कुरा हामीले अहिले दुईटा जिम्मेवारीमा छ, साथीहरूले भनिसक्नुभयो, एउटा 47(1) र 2 को। मेरो अनुभवमा चाहिँ एउटा मात्रै 47(1) को दुईटा केस म कहाँ आएको थियो, त्यो पनि मेलमिलापबाटै समस्या हल भयो। एउटा चौतारोले अप्ठ्यारो पारेको, एउटा मरण पार्टीसँग सम्बन्धित कुरा थियो। त्यो बाहेक अधिकांश हाम्रो क्षेत्रमा चाहिँ किस्पाङमा चाहिँ लेनदेनको मात्रै आउँछ, त्यसको प्रमाण पनि हुँदैन, कागज पनि हुँदैन, खुसखुसु दिया हुन्छ, श्रीमानले थाहा नपाउने गरी, श्रीमतीले थाहा नपाउने गरी, छोराले थाहा नपाउने गरी लेनदेन गरे हुन्छ, पैसा नतिरेपछि समस्या आउँदाखेरि हामी कहाँ आउँछ बडो चाहिँ। अनि अर्को चाहिँ ठेकेदारले काम लगाएको केसहरू छ, जहाँ चाहिँ पेटी ठेकेदारले दिएको अथवा लेबरले सम्म पारिश्रमिक नपाएको भन्ने जसरी आउँछ, त्यो पनि 1-2 वर्ष धेरै बितिसकेपछि आउँछ। अब हामीले छलफलै नगराउने भन्ने त भएन, जस्तो आए पनि एकचोटि मेलमिलाप गराइदिनु पऱ्यो भन्ने हिसाबका केसहरू हाम्रोमा छन्। अब मलाई के लाग्छ भने अहिले चाहिँ हाम्रो प्रक्रिया अलिक बढी चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074ले हामीलाई दिएको म्यान्डेटभन्दा अलि बढी कागजी प्रक्रियामुखीतिर चाहिँ हाम्रो न्याय सम्पादन जान लाग्यो कि, त्यही भएर हामी जनप्रतिनिधि र त्यो कार्यान्वयन गर्ने तरिकामा अलिकति अन्तर्विरोध धेरै बढ्न थाल्यो कि भन्ने हिसाबले सोच्न पर्नेछ। तर गाउँको न्याय चाहिँ हिँड्दा हिँड्दै केही केस आयो भने यस्तो छ भने त्यही घरमा बसेर जाँदा जाँदै त्यहाँ उपलब्ध मान्छेलाई राखेर पनि कतिपय मुद्दाहरू मिलेका छन्, त्यो हामीसम्म लिखित रूपमा नआउने अवस्था पनि बनेको छ। अनि मलाई अहिले यो मेलमिलापकर्ताको सन्दर्भमा चाहिँ मैले देखेको, तपाईँले यो कुरा मेरो फोकस के हो भने हामीले मेलमिलापकर्ता भनेको विदुरसम्म चल्छ होला जस्तो लाग्छ। मेलमिलापको राम्रो प्रभावकारी त्यहाँ पनि जिल्ला अदालत भए हिसाबमा अलि बढी चल्ला, नत्र भने हाम्रो गाउँतिर त्यति धेरै हामीले सोचेको जस्तो मेलमिलापकर्ताको काम कारवाही चाहिँ सोचे जस्तो भएको छैन। अब हाम्रोमा नियुक्ति गर्ने सन्दर्भमा त्यहाँ तोकिएको योग्यताले मापन त्यो योग्यताको मान्छे भेट्न गाह्रो छ। त्यहाँमाथि त्यो मेलमिलापकर्ता तालिम लिएर बसे पनि अन्तर राम्रो रोजगार पाउने त्यही उनी सिफ्ट हुन्छन् कि विदेश जान्छन्। अनि अर्को त्यहाँ एउटा दुईवटा केस आउँदाखेरि अनि वर्षभरिमा त्यो केस आएको दिन चाहिँ उहाँले अलिअलि पारिश्रमिक पाउने नीतिगत निर्णय त हामीले पनि गरेका छौँ, त्यसले चाहिँ उहाँको भरण पोषण हुने कुरा पनि गाह्रै छ। त्यो भए हिसाबले गाउँमा जति भने पनि पहाडी इलाकाहरूमा चाहिँ मेलमिलापकर्ताबाट मात्रै वडा वडामा मेलमिलाप गर्ने भनेको कुरो अलिक गाह्रै छ। यद्यपि आएका केसहरूलाई चाहिँ उपलब्ध मेलमिलापकर्ताहरूले पनि काम गर्नुभएको छ। हाम्रो न्याय समितिमा आउँदाखेरि हामीले अधिकतम तरिकाले त्यसलाई चाहिँ राम्रोसँग राखेर हामीले मेलमिलाप गराउँछौँ। कतिपय केसहरूको निवेदन दिन्छन् तर त्यो वादी नै पछि हराउने समस्या पनि छ, नआइदिने, पछि के के हुँदो रहेछन् बुझेर नआउने, अनि आएर तपाईँको मुद्दा त कि मिल्यो भन्नु पऱ्यो हाम्रो अगाडि आएर, कि भने त्यसको चाहिँ मुद्दा झिक्न पऱ्यो, नत्र त हामीलाई त्यहाँ बाँकी रहन्छ भन्ने हिसाब गर्दाखेरि त्यो हुन्छ। यस्तो यस्तो कुरा पनि छ। मुख्य चाहिँ हाम्रो लेनदेन केस छ, त्यो लेनदेन केसलाई अलिक पिरेको छ। मैले यो भने अब मलाई लाग्छ कर्मचारीको पनि 74मा तोकिए अनुसारको जो जिम्मेवारी तोकियो त्यसलाई काम गर्ने कर्मचारीको पनि अभावै छ। अब हामीले प्र्याक्टिस त गऱ्यौँ, ओएनएम सर्वे गरेर पठाउने भनेको पठाएर त्यहाँ दरबन्दी अर्को क्रिएट गर्नुपर्छ नि भन्यौँ, तर त्यो पनि अहिलेसम्म हाम्रो मुख्य मन्त्रालयबाट जो गर्नुपर्ने कामहरू जुन गतिमा हुनुपर्ने नभइदिएको हुनाले हाम्रो कार्यकालभरि त्यो काम नहुने, अनि एउटा उजुरी अभिभावक, उजुरी प्रशासक अथवा त्यहाँ चाहिने कर्मचारी नहुने, धन्न धन्न सहजकर्ताको व्यवस्था चाहिँ प्रदेशले नै अहिलेसम्म गरिदियो हुनाले हामीले त्यो धानिरहेको मात्रै हो, नत्र भने सिङ्गल चाहिँ उपाध्यक्ष अनि त्यहाँ न्यायिक समितिमा भएको दुईजनाले त के गर्न सकिन्छ र। अनि त्यसमा कतिपय सन्दर्भमा अलि यसलाई राम्रोसँग लैजानुपर्छ भन्ने प्रमुख प्रशासकीय अधिकृतज्यूहरू हुँदाखेरि चाहिँ यो हाम्रै विङ्स हो, हामीले चाहिँ यसलाई प्रमोट गरेर राम्रो गरेर चलाउनुपर्छ भन्ने हुँदाखेरि अलि आत्मनिर्भर अगाडि बढ्दो रहेछ, नभए यो चाहिँ कता कता खोपीतिर जाने जस्तो स्थिति छ। त्यस कारणले यी समस्याले गर्दा राम्रोसँग प्रभावकारी काम चाहिँ हामीले गर्नलाई अलिक कठिनाइ चाहिँ छ। तैपनि हामी निराश भएर अगाडि बढ्नुपर्ने अवस्था, निराश हुनुपर्ने अवस्था छैन। जति आएको हाम्रो वर्षमा 10, 11, 12, 15 जति आएको केस हामीले त्यसलाई चाहिँ हामीले फाइनल गरेका छौँ, मेलमिलापबाट मिलेका छन्। कतिपय हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको कुरालाई हामीले सल्लाह सुझाव राम्रोसँग दिएका छौँ, बेला बेला कानुनी सचेतना कार्यक्रमहरू हामीले गरेका छौँ। यी मार्फतै हामीले चाहिँ सफलता हासिल गर्ने हो। र अधिकांश केस अहिले छुट्टी भिन्न हुने कि डिभोर्स हुने टाइपका धेरै कुराहरू आइरहेका छन्। जति सल्लाह सुझाव दिए पनि मृत्यु सरी यो विवाह दर्ताभन्दा डिभोर्सको चाहिँ दर्ता गर्ने केस चाहिँ अलिक बढ्दै जाने ट्रेन्ड चाहिँ त्यस्तो आइरहेको देखिन्छ हाम्रो पालिकाको सन्दर्भमा। त्योभन्दा बाहेक अरू त्यस्तो छैन। मैले यति भन्दै अब अहिले हामीले यो पछिल्लो चरण चाहिँ जेनजीहरूको विद्रोह भयो, विद्रोह भनौँ अथवा त्यसलाई आन्दोलनको रूपमा आयो, त्यसबाट हामीले जनप्रतिनिधि र कर्मचारी सबैले पाठ सिकेर नयाँ तरिकाले हामी सचिएर परिमार्जित भएर अगाडि बढ्न पर्ने अवस्थाको सन्दर्भमा न्याय दिने तरिकालाई पनि नयाँ तरिकाले चाहिँ लैजान आवश्यक छ। यसको लागि म हाम्रो नीतिगत निर्णय गर्ने ठाउँमा बेला बखत छलफलमा पुग्नुहुने हाम्रो सिडिओ साहब यहीँ हुनुहुन्छ, हाम्रो श्रीमानज्यू यहीँ हुनुहुन्छ। उहाँले यी कुराहरूलाई अलिकति नीतिगत रूपमा पनि नयाँ तरिकाले जान चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ पुर्याइदिएर यसलाई अलिक सच्याउनेतिर जाने वातावरण भयो भने पक्कै पनि दूरदराजका जनताहरूले व्यवहारिक तरिकाले सर्वसुलभ तरिकाले न्याय पाउने काम हुन्छ भन्ने मैले ठानेको छु। र हामी सधैँ सकारात्मक सोचौँ, जहिले पनि नेगेटिभ कुरातिर नलागौँ, सकारात्मक सोचेर अगाडि बढौँ, पक्कै पनि हामीले राम्रोसँग चाहिँ काम सम्पन्न गर्न सक्छौँ। र मलाई योभन्दा एक वर्ष अगाडि पनि हामी यहीँ आएका थियौँ, यो अवसर जुटाइदिनु भएकोमा हाम्रो यो सिङ्गो बेलकोटगढी नगरपालिका त्यसका चाहिँ मेयर साहब, उपमेयर साहब लगायत यहाँको सम्पूर्ण परिवारजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामी त सानो पालिका छ, म्यानेज त गर्न खोजिरहेछौँ, तर के के मिल्दैन पुग्दैन त्यस्तो छ। तर यो नगरपालिका हुनुको नाताले यो कामलाई मैले उच्च प्रशंसा गर्न चाहन्छु।